शाह र मन्त्रीपरिषदका सदस्यहरूको सम्पत्तिमाथि पनि हुनेछ छानबिन। मन्त्रीहरूका सम्पत्तिको स्रोत खुलाउन हर्क साम्पाङको माग। सम्पत्ति विवरणको विषयमा प्रश्न उठेपछि गृहमन्त्री गुरुङले खोले मुख। नागरिकको राहदानीमा शर्त लेख्ने कर्मचारीमाथि अध्यागमन विभागले सुरु गर्यो कारवाही प्रक्रिया। कमेडी दरबार 3 को महाराज अवतारबारे विवाद, मनोज गजुरेलले मागे माफी। खाद्य विभागले प्रतिबन्ध लगाएको बागमती स्वीट्सको खाजा गुणस्तर विभागकै बैठकमा। मालपोत कार्यालयबाट 18 बिचौलिया पक्राउ। विद्या भण्डारीको सम्पर्क कार्यालयमा महिला नेताहरूको भेला। सिर्जना पौडेल हत्या प्रकरण कारागारबाटै सौतेनी छोराले बनाएका थिए योजना, भान्जा र ज्वाइँसहित 5 जना संलग्न। नमस्कार, देशैभरिका आजका सम्पूर्ण खबरहरूको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा।
सरकारले आफ्नो प्रतिबद्धता अनुसार उच्च सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न हिजो आयोग गठन गर्यो। मन्त्रीपरिषद बैठकले पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा आयोग बनाएपछि राजनीतिकदेखि प्रशासनिक वृत्तमा भाइब्रेसन आएको छ। 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने मन्त्रीपरिषदले निर्णय गरेको हो। हिजो सरकारको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले वर्तमान मन्त्रीपरिषदका सदस्यहरूको पनि सम्पत्ति छानबिन हुने स्पष्ट संकेत गरे। पत्रकारहरूले हालै मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोतका विषयमा प्रश्न उठाएका थिए। यसको जवाफ दिने क्रममा पोखरेलले त्यस्तो संकेत गरेका हुन्। उनले भने, सम्पत्ति विवरण पेश गर्दा नै कहाँबाट आएको भन्ने स्रोत पनि खुलाएका छौँ। यसै पनि हामीले 62-63देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएका सबैको सम्पत्ति छानबिन गर्नका लागि नै समिति बनाएका छौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारका मन्त्रीहरूको सम्पत्ति स्रोत खुलाउन माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाह र उनका मन्त्रीहरूलाई सम्पत्ति स्रोत खुलाउन आग्रह गरेका हुन्। बालेनजी, अब धेरै बाचापत्र नल्याउनु है, जति ल्याउनुभयो त्यो पूरा गर्नु पहिले, अनि तपाई लगायत सबै मन्त्रीहरूको सम्पत्तिको स्रोत खोल्दिनु, जनताले त्यही पर्खिरहेछन्। गृहमन्त्री सुधन गुरुङले आफ्नो सम्पत्तिको विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरेका छन्। आफ्नो सम्पत्ति विवरणको विषयलाई लिएर उठेका प्रश्नको जवाफ दिने क्रममा उनले अनावश्यक भ्रम नफैलाउन आग्रह गरेका हुन्। संघीय संसद प्रशासनको प्राङ्गणमा सञ्चारकर्मीलाई जवाफ दिँदै उनले अहिले आएको विवरण अनुसार उक्त सम्पत्ति उनको हजुरबुवाको अंशबण्डा नहुँदैको रहेको र सम्पत्तिको विषयमा अनावश्यक भ्रम नफैलाउन अनुरोध गरे। संयुक्त अरब अमिरात UAE जान लागेका नेपाली नागरिकको राहदानीमा नियम विपरीत केयरमेट गरी अनावश्यक शर्त लेखिदिने कर्मचारीमाथि अध्यागमन विभागले कारवाही प्रक्रिया अघि बढाएको छ। सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा यात्रीको राहदानीमा प्रस्थान छापसँगै हस्तलिखित रूपमा "Employment is strictly prohibited, visit till" लेखिएको तस्बिर सार्वजनिक भएपछि विभागले यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हास्य कलाकार मनोज गजुरेलले कमेडी दरबार 3का लागि प्रयोग गरिएको महाराज पात्रको पोसाकको लिएर उत्पन्न विवादप्रति माफी मागेका छन्। उनले सामाजिक सञ्जाल मार्फत एक स्पष्टीकरण सार्वजनिक गर्दै उक्त पोसाक मार्फत कसैको भावनामा चोट पुर्याउने आफ्नो उद्देश्य नरहेको स्पष्ट पारेका हुन्। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले गुणस्तरहीन भएको भन्दै उत्पादन र बिक्री वितरणमा रोक लगाएको बागमती स्वीट्सको खाजा नेपाल गुणस्तर र नापतौल विभागको बैठकमा प्रयोग भएको पाइएको छ। सरकारी निकायले नै प्रतिबन्ध लगाएको मिठाई पसलको खाजा अर्को सरकारी निकाय गुणस्तर विभागको बैठकमा खुवाइएको पाइएपछि प्रश्न उठेको छ। गुणस्तर विभागमा आज बिहिबार एक बैठकमा बागमती स्वीट्सको खाजा खुवाइएको थियो। खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागले केही समय अघि बागमती स्वीट्समा अनुगमन गरी अर्को सूचना नभएसम्मका लागि उत्पादन र बिक्री वितरणमा पूर्ण रोक लगाएको थियो। आज मालापोत कार्यालयबाट 18 बिचौलिया पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 18 बिचौलियालाई पक्राउ गरेको छ। मालापोत कार्यालय कलङ्की, चाबहिल तथा कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरबाट 18 बिचौलियालाई पक्राउ गरिएको प्रहरीले बताएको छ। उनीहरूले छिटो छरितो काम गराइदिने।
भन्दै हेरानी दिने र रकम असुल्ने गरेको प्रहरीले बताएको छ। नेकपा एमालेका महिला नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्पर्क कार्यालयमा जम्मा भएका छन्। वर्गीय मुक्ति, लैङ्गिक समानता र सामाजिक न्यायका योद्धा भूमिगत महिला पुस्तकमाथि चर्चा गर्न आयोजित कार्यक्रमका लागि उनीहरू त्यहाँ जुटेका हुन्। मोतीदेवी स्मृति केन्द्रले आयोजना गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी सहित एमालेका प्रभावशाली महिला नेताहरूको उपस्थिति छ। आयोजक संस्थाकी अध्यक्ष र एमाले पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, नेत्री डाक्टर बिन्दा पाण्डे, अखिलका पूर्व अध्यक्षहरू नबिना लामा, सुनिता बराल, आरती लामा, पूर्व उद्योग राज्य मन्त्री विमला विक लगायत कार्यक्रममा सहभागी रहेको जनाइएको छ। पोखराको मुख्य बजारमा खुरा प्रहार गरी सृजना पौडेल केसीको हत्या गर्न सौतेनी छोरा संलग्न भएको निष्कर्ष प्रहरीले निकालेको छ। 25 चैत साँझ सभागृह चोक नजिक 42 वर्षीय एकल महिला सृजनाको खुडा प्रहार गरी हत्या भएको थियो। स्कुटरमा आएका दुईजनाले उनको कञ्चटमा खुडा प्रहार गरी फरार भएका थिए। प्रहरीले खुडा प्रहार गर्ने र स्कुटर चलाउने दुवैजनालाई पक्राउ गरी 27 चैतमा सार्वजनिक गरेको थियो। सूक्ष्म अनुसन्धान गरेको प्रहरीले अन्तत सृजनाको हत्या जिल्ला कारागार कास्कीमै भएको छोरा गौरवकै योजनामा भएको निष्कर्ष निकालेको छ। छोरा गौरव सृजनाका सौतेनी छोरा हुन्। सृजनालाई खुडा प्रहार गर्ने भान्जा बसन्तले गौरवलाई कारागारमै गएर भेटेका थिए। बसन्त पनि यसअघि लागु पदार्थ मुद्दामै कारागार बसेर छुटेका थिए। दाजुभाइ मामा फुपूका छोरा बीचको भेटपछि नै गौरवले भनेअनुसार हत्याका लागि बसन्तले योजना बुन्न थालेका थिए। राष्ट्रिय स्वतन्त्रता पार्टीले पार्टीका सांसद र मन्त्रीहरूको लेबी तोकेको छ। बिहिबार बसेको संसदीय दल बैठकमा पार्टीको लेबी सम्बन्धी निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। उनका अनुसार सांसदहरूका लागि 16,500 रुपैयाँ र मन्त्रीको लागि 18,000 रुपैयाँ लेबी तोकिएको छ। मन्त्रीहरूको स्वकीय र सांसदको पनि स्वकीय राख्न पाउने अवस्था आएमा 2,000 लेबी तोक्ने निर्णय भएको बुर्लाकोटीले बताए। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले वर्तमान संविधानप्रति पूर्ण वफादार रहेको स्पष्ट पारेका छन्। आज अर्थ मन्त्रालयमा आयोजित अन्तर सरकारी वित्त परिषदको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। बजारमा संविधान नै परिवर्तन हुन सक्ने चर्चा चलिरहेको बेला मन्त्री वाग्लेले त्यस्तो कुनै योजना नभएको संकेत गर्दै संविधान संशोधनका लागि निर्धारित प्रक्रिया अनुसार नै अघि बढिने जनाए।